कि यो समितिलाई सुरुवातदेखि नै हामीले व्यवस्थित बनाउन सक्यौँ भने अनि त्यसका कामहरू त्यस्तो हुँदै जान्छन् र त्यो व्यवस्थित हुने कुरा चाहिँ जनताले के प्राप्त गरे र त्यसबाट रिजल्ट के आयो भन्ने कुरातिर हामी अलिक फोकस हौँ भन्ने लाग्छ। मेरो एउटा भनाइ त्यो छ। त्यसका लागि म दुईवटा कुरा चाहिँ राख्न चाहन्छु। एउटा हाम्रो अलिकति अनौपचारिक विषयवस्तुहरू पनि हुन्छन्, त्यो चाहिँ चेयरले, सचिवालयले त्यो विषयवस्तुलाई पनि ख्याल गरोस्। म एउटा कुरा यो राख्न चाहन्छु भने अर्को औपचारिक रूपमा पनि यसलाई अलिक सानो केही कुनै त्यस्तो किसिमको संरचना बनाएर सबै कुराहरूलाई व्यवस्थित गर्न सकिन्छ कि, यो दुईवटा उपायका माध्यमबाट हाम्रो समितिलाई प्रभावकारी बनाऊँ, म यो विषयवस्तु राख्न चाहन्छु। यसको साथसाथै हाम्रा आचार संहिताको पनि चाहिँ पूर्वोत्तर मान्यज्यूले यहाँ राख्नु भएको छ, एकदम सही हो। तर यो चाहिँ यसरी बनाऊँ कि यस्तो बनाउँदा जुन चाहिँ हाम्रो वस्तुगत अवस्थालाई पनि हेरेर हामी कति पालन गर्छौँ र त्यसलाई क्रियान्वयन गर्ने हिसाबले बनाऊँ र जे बनाउँछौँ त्यसलाई छलफल गरेर बनाइसकेपछि त्यसलाई पालन गर्ने गरेर हामी बनाऊँ, म यो विषयवस्तु पनि राख्न चाहन्छु।